बनाउँदैछ र।
बनाउँदैछ र।
यहाँ बन्दैछ, टाइम ल्याप्स बन्दैछ अगाडिपट्टि। तर
यसको पाउडर बनाउनु होला पिसेर।
अनि थोरै थोरै यति यति हाल्दै अनि खायो
ए त्यो पाउडर साउडर होइन, त्यो पाउडर बनायो भने धेरै खान्छ मान्छेले, फेरि धेरै पनि राम्रो होइन,
अनि पाउडर अर्कोले सकिँदैन नि त।
धेरै नै खानु हुँदैन जडीबुटी भने
धेरै पनि राम्रो चिज होइन।
तर धेरै पनि राम्रो हुँदैन हो।
हुँदैन।
त्यो यति पानीमा राख्ने खाने
बानी पनि पार्नु हुँदैन एउटा।
नाम के अरे यसको सम्झिनु फेरि भन्नु त।
गनानो
बनानो
हो, यो कण्ठ होस् फेरि। अनि औषधि चाहिँ पठाइदिनु, यो पठाइदिनु जडीबुटी चाहिँ के भन्नु फेरि?
बिर्सिन्छ।
जुन जडीबुटी
हो त्यही त।
गनानो
होइन। अनि चिया पनि त गनानो हाले अरे, टिमुर हाले अरे, अदुवा हाले अरे, अनि
त्यहाँ नि मिठो रहेछ।
चिया त हिजो चाहिँ मलाई कस्तो अर्कै सेन्ट आएको थियो, आज चाहिँ मिठो लाग्यो।
यतिको चिया नखाएर भयो त।
हिजो नि यही सेन्ट आएको थियो।
यही हो सेन्ट चाहिँ, तर हिजो चाहिँ नयाँ भयो नि त।
हिजो चाहिँ के हो के हो भने जस्तो लाग्यो नि त।
अँ नयाँ भयो नि त,
हिजोको खसीको मासु
आज 1000
कस्तो मिठो है त्यो त।
अनि
खसीको मासु चाहिँ साह्रै मिठो लाग्यो, म घरमा पकाएको छु भान्सा।
आजको चिया अनि त्यो दिदीको भान्सा, त्यो तिन चाहिँ तारिफ।
हामीलाई तिनवटा कुरा चाहिँ प्रभावै पारिन्छ है।
त्यसले त्यो के गरे थाहा कि त्यो खसीको मासुको कुरा चाहिँ मलाई नै अचम्म के लाग्यो भने होइन तेल छैन कि तेल नभएको
कस्तो मिठो थियो के दाइ।
तेल छैन,
अँ
अनि किन त्यस्तो मिठो भयो?
मसला छैन, स्वादिलो।
यस्तो त्यो कबाब टाइपले बनायो तिनीहरूले होइन।
सुन, तेलै नहालेपछि यस्तो मिठो हुन्छ?
अँ कबाब नि होइन होला बाबा, ढिलै गरेको थियो त।
हुन्छ नि। होइन, त्यो चाहिँ कुकरमै बनाएको हो कि, त्यो कुकरमै सिटी लगाएको हो कि त्यो मासु।
कुकर त कुकरमा बनाएको मासु सिटी लगाएको कस्तो
अनि एउटा कुरो त्यसमा
होइन उसले
मिठो थियो।
बोसो धेरै दिएन। अब यहाँको लेकाली खसी होइन त्यस्तो त्यो चिल्लो थिएन।
लेकाली खसी चिल्लो नभएको कारण त्यो पनि हो।
होइन त्यति स्वाद मसला नहालिकन त्यति स्वाद, तेल नहाली त्यस्तो स्वाद आउनु भने त अचम्म हो
अनि टेस्ट पनि फरकै आउँछ क्या।
तिनीहरूले मसला चाहिँ हाले होइन, तर एकदम कम हाले क्या।
नि फेरि।
बजारको
कमै हालेर त्यही त
त्यो मसला भनेको ऊहरू हाले हो के, त्यसमा पिप्लाहरू हालेको, त्यो हामीले भने जस्तो जिरा धनियाँको मात्राहरू
चाहिँ ग्रेभी नै ग्रेभी बनाउँछन्। अँ धेरै नहालेको।
हो,
नराखेको,
अँ
त्यही त
पिप्ला राखेको छ, मरिच राखेको छ त्यसमा।
छ छ।
पिप्ला हाले।
त्यसमा चाहिँ नि
जिरा धनियाँको त्यति
खडा मसला राखेको थियो तिनीहरूले अलिअलि,
खडा मसला राखेको हो, पिप्लाहरू राखेको हो। त्यो त्यसको चाहिँ नि अब यता चाहिँ नि तेल र मसलाको चाहिँ नि मात्रा कम हुने बित्तिकै त्यसको चाहिँ नि
अँ अँ
फरक टेस्ट आयो।
स्ट्रङ आयो कि अरू
अँ
तिखर आयो क्या मासुको स्वाद।
तिखरपना आयो। अनि तिखरपनाको लागि चाहिँ ऊ पनि राख्यो, टिमुर पनि राख्यो।
मिठो थियो।
अनि त्यसले चाहिँ नि
कबाब बनाउनु चाहिँ तिनीहरूले मलमै भ्याएनन् होला कि। त्यो हामी ढिला खबर गरेको थियो नि त।
त्यतिको चाहिँ भएन।
चौटा खान त्यति मजा आएन नि फेरि, किन अलि अलि पाकिसकेको थियो, त्यसले गरेर झोल मिठो चाहिँ भयो फेरि।
झोल चाहिँ अँ हो, गले पनि झोल मिठो हुन्छ कि त्यो मासुहरू। मिठो थियो मिठो।
त्यो सुरुवाल
अनि यहाँको मासु पनि लोकल मासु भएर फ्रेस मासु झन् मिठो भएको क्या त्यो यो कारण चाहिँ
यहाँको खसीहरू भने चाहिँ घाँस स्याउलाहरू खाएको चरेर बसेको हुन्छ।
खानु।
बाला जिस्क्याएको मैले हिजो 10वटा रोटी खानुभयो भनेर, अनि वेटरले के भन्छ, होइन 10वटा त खानु भएको छैन, मैले नै हालिदिए हो भन्छ बिचरा।
त म त खान सक्छु त्यो 10 वटा।
होइन भने मैले चाहिँ जिस्काएको, अनि उसले त्यसो भनेको क्या वेटरले, होइन मैले नै हालिदिए खानु भएको छैन भनेको कि।
त्यो वेटर जाने छ नि, त्यो सिभिल इन्जिनियरको रिजल्ट कुरिरहेको छ फाइनल।
ए
कति कतिको एकदम अनेक हुन्छ है।
ए ए
छेउमा
कस्तो अनेक हुन्छ त्यही त।
कतै सिभिल इन्जिनियरको चाहिँ रिजल्ट भएपछि त आइज, तँलाई म सबै थोक हेरौँ त भन्दा आएन हौ।
म अलिक पड्काइदिन्छु।
भनिसक्यो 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 भन्छ, मेरै घरमा आएर बस, पढ्न चाहिँ काठमाडौँमा पढ, बस्न खान जिम्मा मेरो भनेर भन्नुभयो कि भन्नु भएन?
त्यसै भन्ने मान्छेहरूले त भनिहाल्छ नि। म पढाइदिन्छु भनेको भनेन हौ, त्यो त भन्यो होला लाग्छ है। त्यो अस्ति छ नि,
ठिकै छ भने के भयो त, राम्रो
भने भए त झनै राम्रो त।
त्यो राति
जाँदा जाने त्यस्तैलाई भन्दै नि, अनि घरमा मान्छे लिएर आएर बटुलाएर राख्ने, ठिक कसरी भयो?
भइहाल्छ।
अस्ति बेलुका गोकुलेमा नि, गोकुलेका ती केटाले बोलाएर नि
जे चिजको पनि लिमिट हुन्छ।
सोध्नु भएको थियो।
सोधेर चाहिँ सोधेर के गर्यो त्यो त के थाहा हामीलाई, हामीसँग तल एक्लै बसेको तिमी
सोधेँ म, खालि सोधेँ त्यो
ए नहुँदा
गरेर
कहाँ गोकुलेमा, त्यहाँ गोकुलेमा त होइन के,
नहुँदा पल्टी नपर्नु फेरि।
किन नहुनु
ऊ त्यहाँ डडेलधुरामा गोकुलेमा त सोधेँ खालि
के गोकुलेमा तल बोलाएर दुइटालाई पछि भात खान उनीहरू के अरे उ गरिसकेपछि अनि हामी माथि आयौँ उनीहरूसँग अब केही गरेर बगलीमा पैसा भएको भए दिइहाल्यो होला, नभए त्यो
बेलुका।
म
ले त क्युआर पनि भन्यो होला, त्यो त हामी जान्दैन एउटा।
यो पनि त त्यही थियो। त्योसँग मैले
अनि यो अब भित्र बसेको बेला तिनीहरूलाई चाहिँ त्यसले
त्यही बाहिर त बस्छु त्यहाँ
को म थिइनँ।
होइन, यो को केटो थियो क्या यो
बहिनी प्रतिमा थिएन
ए।
अनि मैले कहाँ हो घर कहाँ हो भनेर सोधेँ मात्रै हो, यता कता हो सिभिल इन्जिनियर रहेछ।
हो, त्यसो हुनाले त्यस्तो होला।
त्यसको।
व्यापारै छैन भनेर। त्यो म बसेको होटेलमा त सिङ्गो गेस्ट भने म एकजना मात्रै रहेछ।
हो र।
2 दिनमा त्यो पनि हिजो पनि कोही पनि रहेछ, मतलब अस्ति कोही थिएन रहेछ, हिजो म
तर व्यवसायीहरूलाई निकै कठिन छ अरे नि त अहिले, जताततै त्यस्तो समस्या छ अरे है।
एकदमै एकदमै
त्यत्रो लगानी गरेको छ। अब त्यो
त्यो त लगानी गरेको होटलहरूमा
अनि भयङ्कर भयङ्कर लगानी गरेका छन् है। अब समय फेरि महँगी यस्तै छ, अब व्यापार भएन भनेर राखेका कामदार हटाउन पनि मिलेन।
यो चाहिँ 5 स्टार होटेलले बिहा किन गराउनु परेको थियो त? नत्र परेको थियो त तिनको होटेलमा बिहा गर्नु परेको थियो? थिएन नि। पार्टी प्यालेस जस्तो भएको छ 5 स्टार होटेल जति हेर्नु।
छ छ छ,
अब कर्मचारी त पाल्न पर्यो।
त्यही भएरै हो त्यो। यिनीहरू निकै ठाउँमा त निकै त के अरे
अनि त्यो
डुबिरहेछ त्यो सर। उसलाई प्रतिमालाई थाहा छ, त्यो उसले के अरे बेच्न खोज्दैछ अहिले होटल, त्यो डायमन्ड लेखनाथ र तिमी गएको।
उसले बिचरा त्यो माथि त्यो झन् कसरी चल्ने होला।
ल हेर न, त्यहाँ नगाडी जान्छ
राजनले
हे भगवान्, त्यत्रो लगानी त्यत्रो गरेछ हो।
होइन, त्यत्रो छ, कस्तो छ हेर्नु त है।
अब त्यो फेरि ठाउँ कस्तो हो भने अब ठाउँले पनि चल्दो रहेछ। मान्छे यसो छुट्टी भयो भने एक थरी मान्छेहरू यो धुलीखेल नगरकोटलाई समस्या हुँदैन रहेछ फेरि है।
हो
किनभने एक थरी मान्छेहरू कमसेकम अरू बेलामा नभए पनि शुक्रबार जाउँ न त, नगरकोट जाउँ, धुलीखेल जाउँ भन्छन्। अब शुक्रबार कुसादेवी जाउँ भन्ने मान्छे छैनन् नि त धेरै।
कहाँ पाउनु, पाइँदै पाइँदैन होइन। त्यस्तो हो त्यहाँ चाहिँ के अरे
अब त्यही नेटवर्किङमा चलाउन सके हो, गाह्रो छ। त्यत्रो लगानी गरेको छ डाँडै पुरै है,
धन्न बरु नेटवर्किङले अलिअलि त चलाइछ भनौँ न अब होइन। कामदार अब त्यसले कामदार हटाएर भो त भएन नि, पाल्नु त पर्यो,
भएन नि।
कुन दिन गेस्ट आउँछन् ठेगान हुँदैन।
ठेगानै हुँदैन नि। 15 दिनमा एक दिन एउटा दुईवटा गेस्ट आउनु सक्छन् नि।
धुलीखेलमा एउटा होटेल छ बाजे होइन, त्यो चाहिँ धुलीखेल होइन त कि नगरकोटमा हो? नगरकोटमा। अनि मलाई जहिले पनि के भन्छ, कस्तो फेरि त्यो पहिला बाउले चलाएको अहिले छोराले चलाएको, यति धेरै इमान्दार छन् ती मान्छेहरू है। अहिलेसम्म मैले त्यो काठमाडौँ वरिपरिको होटेलमा गइकन त्यति इमान्दार मान्छे देखाएको छैन क्या। अब त्यो ड्राइभरहरूले खलासीहरूले खानासाना खायो हामीलाई छोडिदिन आउने गाडीहरूले भने पनि भयो म्याम त्यो पर्दैन छोडिदिनुहोस् भन्छ क्या, उसले हिसाबै गर्दैन क्या त्यस्तो चिज।
कुन हो त्यसको नाम?
नेबा नेबा भन्ने छ क्या, होटेल नेबा नेबा भन्ने छ।
अलि तल झर्ने हो र
अनि तल
चोकबाट
म सम्झिनु खोज्दैछु, मलाई ठ्याक्कै
हामी गएको कुन दिशा थियो? त्यही
चोकबाट थोरै अगाडिपट्टि हो, त्यो बस पार्कबाट अगाडितिर लाग्नुपर्छ, माथि लाग्ने होइन कि टावरतिर लाग्ने होइन कि अगाडितिर लाग्ने कि।
ए अगाडि अगाडि।
लाइन भिडियो छैन हामीले।
त्यहाँ एउटा त्यो एकदमै पपुलर छ नि कन्ट्री भिल्ला कि होइन के भन्ने, त्यसकै छेउमा छ त्यो। अनि तिनीहरूकोमा म्याम प्रोग्राम चाहिँ फ्राइडे नराख्नु, अरू जुन दिन राखे नि राख्नु न, म पैसा पनि घटाइदिन्छु क्या भन्छ क्या उसले।
ए ए
किनभने फ्राइडे चाहिँ यति भिड हुन्छ त्यसकोमा, जम्मा 1800मा रुम र ब्रेकफास्ट दिन्छ क्या र। अनि त्यो भएपछि मान्छेहरू चाहिँ अरू बेलामा चाहिँ फेरि खाली हो अरे। थियो के तिनीहरूको पुरानो घरमा चाहिँ अहिले पनि त्यस्तै छ, नयाँ बिल्डिङ बनाएको रहेछन्, कस्तो राम्रो छ। तपाईँले विचार गर्नुभएको छ कि छैन, एकतिर मात्रै फर्केको रुम हुन्छ नि सबै।
रुममा हामीले नगरकोट बसेकै छैन यहाँ।
नगरकोट होटेल तपाईँले प्रायः हेर्नुभयो भने लामो हुन्छ, अनि एकतिर मात्रै रुम हुन्छ, अर्कोपट्टि साइडमा कोठै हुँदैन क्या।
ए
किनभने नगरकोट मान्छे सनराइज हेर्न भनेर जान्छन् नि त।
सनराइज हेर्न।
अनि जतातिर छैन दिदी, ठाउँ छैन हजुर। रुमको पैसा कति रहेछ बा यतापट्टि होटलमा?
1000 रुपियाँ
एउटा रुम कि पर पर्सन?
एउटा रुम
ए।
4000।
सबभन्दा राम्रो भनेको नि 2500 थियो छैन त।
लुगाहरू जम्मै यिनीहरूले वासिङ मेसिनमा धुने रहेछ।
फेरि त्यो पनि त्यस्तै हो। अहिले आएर
गरमै छेउको
यहाँ त छ ठाउँ
यहाँ आउँछ
सिधै आउने
हरन
हरन त दिनुपर्छ नि गुरु,
त्यही भएर त हाँस्नुभयो गुरु, नत्र किन हाँस्नुहुन्थ्यो? आफ्नो गल्ती नभए हाँस्थे।
साथीभाइ
नत्र सन्किन्थे।
बरु अझ त्यहाँनिर आयो,
यहाँनिर आयो।
तर मान्छेको हाँसोमा पनि ठुलो शक्ति छ बाजे।
त्यो सोधेर त्यो स्यामसङले दुई तिनचोटि के त्यो लन्च त्यो हो 100 भनेको चौका 1200 होइन, हुन्छ त्यो होइन, त्यहाँ कन्ट्र्याक्ट खिचेर अनि गर्नु पर्छ। आज अहिले जनकपुरमा आयोजना गरेर क्या सर्वोच्च अदालत हो। सर्वोच्च अदालत के अरे 6 महिनामा सबै भ्याउने रहेछ के होइन। अनि उनीहरूको फेरि एकचोटि हिँड्दाखेरि चाहिँ जस्तै सुदूरपश्चिममा आउँदा उनीहरूले लगभग पाइप जतिसुकै आओस्, तर चारवटा जिल्लाका
गोर्खामा के हिँडिसकिन्छ है, यस्तो ठाउँ ठाउँमा गइसक्यो।
अरू अरू कार्यक्रममा पनि यसरी शुभमलाई लिएर आउने हो कि के हो त अब हामीले लिएर आउने?
मलाई त्यो
ल्याउनु पऱ्यो फोटोग्राफर होइन,
अब के ट्रेड युनियनकै नेता बन्ने हो त बाजे जस्तै?
त्यो हाल्न पनि जनकपुर गएको थिएँ टाढा।
होइन भए त किन लिएर आउने त? अब हामी त लगानी त हो भने मात्रै गर्छौँ नि,
त्यो पनि सोच्नु सकिन्छ भविष्यमा भनेर।
छाडे होइन भन्नेलाई त हामी किन लिएर आउँछौँ?
होइन हो,
हो,
कहाँ हुन्छ त्यस्तो? बिग्रि चिप्लिसक्यो अब कुरो बिग्रिसक्यो
हुन्छ
है।
हुन्छ भन्नु त्यो त फोटोग्राफर।
अनि यस्तै यी बिचरा हुल्लाको मान्छेको लागि काम पनि त गरिदिनु पर्यो नि फेरि।
हुन्छ,
गरिरहेको छु, बाको सेवा गरेको छँदैछ। होइन, त्यही त।
अनि ब्याङ्ककमा त चाहिँ नि हुलाकको कार्यक्रम होला, ब्याङ्ककमा त समग्र चाहिँ नि कन्फरेन्स होला
कहिले?
हुने भए पछाडि।
किनभने हुलाकको कार्यक्रम त खालि त्यहीँ भइरहन्छ त पोस्टलको त ब्याङ्ककमा। एउटा प्रोग्राममा कन्फरेन्स मात्रै हुन्छ त।
अस्ति एउटा ब्याङ्ककमा चाहिँ नि कन्फरेन्स थियो र पो
हे त्यसरी हुलाकै प्रतिनिधि भनेर पठाउनलाई कन्फरेन्स थियो, त्योभन्दा अगाडि प्रोग्राम थिएन। अस्ति लक्ष्मी दिदीहरू गएको, उसकै आमा गएको, तर त्यत्तिकै चाहिँ जानु पाइँदैन नि फेरि। के अरे?
हामीले नथाहा पाएर तिमीले मात्रै थाहा पाउने कुन प्रोग्राम रहेछ। उसको राइडर्सहरूको चाहिँ नि कार्यक्रम थियो, त्यसमा चाहिँ नि ऊ गएको तिमीले चाहिँ पोस्टलको कार्यक्रम भन्ने सुनेको सोचिरहेछ।
ए पठाओवालाहरूको कार्यक्रम हो क्या अरे?
पठाओको कार्यक्रम हो क्या त्यो। त्यो दिन लक्ष्मीले चाहिँ नि ऊ दिन आएको थियो, अनि तिमीलाई को हो भनेर सोद्धा मैले बाजेको छोरी हुँ भनेर भनेको थिएँ। तिमीले चाहिँ नि
अँ पठाएको
तिनीहरूलाई त्यो गयो भने पठाओको प्रोग्राम होइन। अहिले अध्यक्ष विहीन छ, अध्यक्ष मुल्तवीमा बसेका छन् पठाओवाला।
सम्झना अध्यक्ष भन्ने लागेको छ मलाई, हेर्नु त। ए नि त
सम्झना अध्यक्ष हो र
हो भने
मलाई होइन,
कहिले?
होइन, त्यो होइन
मलाई त्यस्तो लागेछ, मलाई त्यस्तो
महासचिव हो सम्झना,
हो, मैले त्यही भनेर सम्झना अध्यक्ष भन्ने म पनि त्यही छु।
लागेछ भने।
सम्झना हो महासचिव।
होइन होइन, महासचिव हो।
मलाई त्यस्तै त्यस्तै फिल के छ, के को के को के को भनेर। अनि केबाट अस्ति त्यो उसको प्रोग्राममा आउँदाखेरि पनि म सम्झना के हो, पठाउको अध्यक्ष
खालि पठाओवाला उहाँ तिनको आयो ब्याङ्ककबाट आइसके पछाडि अनि त्यसपछि के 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 गर्छु भन्ने होला के होला, पछि त छोड
त्यसले काम गर्न नसकेको। अनि
अनि फेरि बाहिर खालि बाहिरको कार्यक्रम आएछ कि छैन भनेर भन्ने।
हान्न मात्रै
अनि त्यसपछि
उहाँको हो त।
एक हल बनाएर राखेको।
ए अँ त नि पठाएको पो कार्यक्रम, म त के कहाँबाट फेरि हुलाकको कार्यक्रम भन्दै रहेछु।
श्याम ढुङ्गेलले हिजो मलाई फोन गरेर एउटा कार्यक्रम गऱ्यो अरे, के अरे कर्मचारीहरूलाई उर्दी थियो 9 बजे आइपुग्ने भन्ने, अनि हामी 8 बजे 8:30 9 बजेसम्म आइपुग्यौँ। अनि कार्यक्रम चलाएर 3:30 बजेसम्म सकायौँ। त्यति भन्नु मलाई गर्नुहोस् तपाईँको कार्यक्रम केही छैन, कतिखेर गर्नुहुन्छ साथीभाइलाई। म यहाँ जाने सुदूरपश्चिममा छु, मैले थपाएर पनि केही गर्न सक्दिनँ, म आउन सक्ने त होइन। तपाईँले कार्यक्रमको फोटो राख्नु नै भयो होला, त्यही हेरौँ न, कार्यक्रम त गर्नु नै भयो होला। कार्यक्रम त एकदम म गर्छु, हामी जस्तो नगर्ने भए तपाईँले किन कार्यक्रम किन भन्नु भन्छ। त्यो जहिलेदेखि मैले भने एउटा कार्यक्रम तपाईँहरूले पनि गर्नुहोस् भनेदेखि त्यसले मलाई फोन गरेर भेटाउनु।
त्यो सुन्नुहोस् न, चाहिँ अब एउटा काम गर्नु पर्यो। त्यो त्यसको त्यो अस्तिको कुरोलाई अलिकति त्यो तपाईँसँग रिलेटेड कुरा हुन्छ, त्यो महिलाहरूको त्यो कार्यक्रमको दिनको नि अलिकति कुरा गरेर त्यसलाई चाहिँ त्यो के तपाईँ हामी यता जाने बित्तिकै एउटा मिनिमाइज गरेर के गर्न सकिन्छ हेरेर सट्ट छोटो मिठो के अरे जोइन्ट कार्यक्रम गर्नु पर्यो त्यहाँ नेपालमा।
अनि वुमेनको कार्यक्रम त सकिगयो त।
होइन, उसको अब निजामती कुरा हाम्रो त्यो श्याम ढुङ्गेललाई के अरे 8-10 जना मान्छे, यहाँ 8-10 जना मान्छे जम्मा गरेर
एक त म त यो निजामतीवालाहरूको बुझ्दा पनि बुझ्दैन कि श्याम ढुङ्गेलले त्यस्तै भन्छन्, उनको उसमा हुनुपर्ने कि यो कार्यक्रम यसरी राख्यो भने उनको मान्छेको कहिले कसको इक्जाम छ के छ सब निक्रिसकेपछि अनि बल्ल यो
ले काम गरेर रिपोर्टिङ गर्नुपर्ने अब हाकिम भनौँ न चाहिँ श्यामदाईहरूको युनियनका सदस्यहरू हुने हुन्,
होइन,
तिनीहरूको केही सम्बन्ध छ कि छैन
नो सम्बन्ध।
छैन छैन, दुईटा इन्डिपेन्डेन्ट युनियन हो।
काममा? होला, होइन होइन युनियनको होइन क्या, काममा चाहिँ भने
ए हो हो हो,
के
हामीले काम गरेको रिपोर्टिङ हुन्छ नि त।
ती डाकाहरूलाई राखेर तिनको युनियन र बाजेको युनियनको पो गफ गराउनु पर्ने रहेछ।
ती एउटा कार्यक्रम यस्तो मैले अस्ति कुराकानी अलिकति गरेँ होइन,
15 जना तिनका 15 जना हाम्रा राखेर तिमीहरूले गर्न खोजेको के हो हामीलाई भन्नु न।
अनि अझ यसो गर्ने कि भने कि होइन, एउटा कार्यक्रम चाहिँ यस्तो गर्न खोजेको कि डिजी होइन, अनि निर्देशक सकिन्छ, अझ जेन्ट्स आएका भए अझ बेटर चाहिँ हुन्थ्यो तिनीहरूलाई लिएर मजासँग के हो तिमीहरू भनेर। तर अहिले महिला छन् दुवैतिर।
के बिग्रिन्छ, महिलालाई पनि ल श्रीमानलाई पनि लिएर आउनुहोस्, एक दिन बेलुका फ्रेस हुने बसेर छलफल गर्नु पर्यो भन्ने।
ल त्यसो भए त्यसो चाहिँ गरौँ एउटा। ल त्यसले निकै इफेक्टिभ हुन्छ त्यो कार्यक्रम चाहिँ।
श्रम विभागको श्रम कार्यालयको हाकिमलाई लिएर जानु परेको हामीले हाम्रो प्रोग्राममा धुलीखेल नगरकोट जाम भनेको घरि के भन्छन् घरि के भन्छन्, होइन अब मलाई त मिल्दैन बेलुका त मेरो भन्छन् है।
यो चाहिँ सिसा अलि माथि
अनि अब बेलुका बसेर राखेर हजुर
प्रतिमा सिसा अलि माथि।
बेलुका राखेर बसेर खुवाए पछाडिको माहौल बेग्लै हुने भयो नि त बाजे। तिनलाई फकाउनु पर्ने भयो भनेको बच्चा सानो छ भने बच्चै लिएर हिँड्नुहोस्, बुढी सानो के अरे बुढी प्रेग्नेन्ट छ अरे बुढीलाई पनि लिएर हिँड्नुहोस्, कसरी आउँछ र गाडी पठाइदिन्छौँ हामी भनिवरी फकाएर त्यो मान्छेलाई लिएर गएर नगरकोटमा राखेर उसको बुढीलाई बच्चालाई राखेर प्रोग्राम गराएर हाम्रो साथीहरूलाई तालिम दिन लिएर आएर फर्केर लिएर आएको।
नि मलाई अहिलेसम्म पनि अब घरमा जाने आउने अनि केही पर्यो भने गर्ने सबै कुराको सम्बन्ध शङ्कर लामिछाने महासचिव अध्यक्ष होइन है, बुल्लाकोटी नै होला सायद अध्यक्ष। अब के गर्ने भने अनि शङ्कर सरले नि के गर्ने त के गर्ने नि सर, सचिव ल्याउने भने मैले। आउँछन् दाइ तपाईँले भन्दैमा सचिव आउँछन् भनेर शङ्कर सरले भने। शङ्कर सर तपाईँ हेरेर बस्नुहोस्, सचिव ल्याउने जिम्मा चाहिँ मेरो, ओपनिङमा सचिव ल्याउने जिम्मा मेरो भनेर भने। ओपनिङ पछि नि, ओपनिङ पछि पनि राख्छु ल एक घन्टा भनेर भने। अनि त्यसो भनेपछि नभन्दै सुशील घिमिरेलाई चट्ट चाहिँ सम्पर्क गरेँ, तपाईँहरूको कार्यक्रममा आउँदा मलाई गाह्रो पर्ला नि भने। केही गाह्रो नि होइन सर, सरले चट्ट उद्घाटन हुने बेलामा आउनुहोस्, ब्रेकफास्ट अहिले हुन्छ भनेर भने। आएँ के, अनि शङ्कर सर दङ्ग परे। त्यहाँ आएँ, अनि त्यहाँबाट उद्घाटन सकिएपछि बसेर 45 मिनट त हाम्रा चाहिँ 2-3 जना साथीले चाहिँ 5-5 मिनटै मात्रै राखे, धेरै राखेनन्। हाम्रा समस्या यो हुन् भनेर। अनि शङ्कर सरले भने अब यो हल गर्नका लागि के अरे हाम्रा सचिवले चाहिँ के कस्तो पहल गर्नुहुन्छ त भनेर। ल भएनन् के यो हुलाकीलाई हेर्ने
एउटा कुरा नोटिस चाहिँ निजामतीको त हुलाक युनियन पनि हामीसँग हो नि त। हुलाकको मेन खास त हुलाकको पार्ट हो कि विङ, तर अब अहिले अब समग्रमा निजामती छ। अतिरिक्त हुलाकको त्यत्रो ठुलो आन्दोलन हुँदाखेरि एउटा ऐक्यबद्धताको एउटा चिठी पनि दिएन।
एउटा हो। मैले यही कुरा भने उनीहरूले सक्थे नि त चाहेको भए। अनि हामीले सबै एफिलिएटलाई भने। अनि अर्को कुरो हामीलाई थपलिया नेगेटिभ नेगेटिभ बोल्ने मान्छे हुन्, तर उनी गएर यो ऐक्यबद्धता दिनै पर्छ भनेर उनले गएर अर्को
गयो सम्झना गइदियो, धनु पनि गयो,
सम्झना अनि अर्को नि एकजना गएको छ, तर उनको मोटिभेटले, थपलियाको मोटिभेटले एकजना अर्को पनि मान्छे गएको छ।
अरू चेत गएको हो,
चेत त तपाईँ हामीले बोलाउँदा पनि जाने मान्छे हो।
चेत गएको, म गएको, अनि सम्झना गएकी थिए,
अर्को पनि छ एकजना, कुन चाहिँ युनियनको मैले होइन धनु गएको छैन, अर्को एउटा पुरुष अध्यक्ष भएको गएको छ, नयाँ नयाँ नै जस्तो लाग्छ मलाई, मैले चिन्दिनँ कि होइन।
धनु पनि गएको थियो।
यति प्रभावकारी भयो नि।
त्यो पुरुष अध्यक्ष भएको भनेको उही हो कि त्यो सम्झना अर्को, सम्झना र त्यो अर्को केटा दुईजना पठाउका दुईजना।
त्यही पठाओकै हो क्या। अँ
ए ल त्यसो हो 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 हो, त्यसो त्यस्तोमा जाने कुरा हो नि।
डल्ले डल्ले थियो। अँ
त्यो कुरा भने भने कति भने लामो भने प्रभावकारी रह्यो रहेन भन्ने छुट्टै कुरा हो। ऐक्यबद्धता जनाउन आयो भन्ने
ऐक्यबद्धता जनायो। अनि मिडियाले त त्यो हामीले पैसा तिरेको मिडिया हो नि त्यो त, पैसा तिरेका मिडियाले त के गर्छन्, हामीले पैसा तिरेका मिडियाले त मजासँग चाहिँ के अरे कसले के बोल्यो भनेर भनिदिन्छ नि त होइन।
रोटर्स क्लबमा चाहिँ नि जो त्यो रिपोर्टर्स क्लबमा उनी हुँदो रहेछ, कुलोमा बस्नु पर्दो रहेछ प्रेस कन्फरेन्स
हो
त्यो बेलामा म टुपेँ नि प्रतिमा, त्यो बेलामा म
हजुर। 50,000 1 लाख कतिको गरे हो क्यारे प्रेस कन्फरेन्स पनि?
होइन जम्मा त्यो बेला त म धेरै ठुलो पैसामा 50,000 1 लाख हो र उता ऋषि धमलाको कार्यक्रममा कम त तनाव हो त।
अँ किन तनाव चाहिँ के भयो?
तनाव के भयो भने होइन जानुभयो भन्दा ऋषि धमलाको कार्यक्रममा जाने भनेर गइहालियो होइन।
तपाईँ धमला कार्यक्रममा जानुभयो?
अनि फोन
दिएको मात्रै? ए
1 लाखहरू त मिल्दै मिल्दैन, हुँदैन हाम्रो सर त गर्दैन। अनि ल त्यसो म ल पठाइदिइहाल, भेट्न पठाइदिइहाल भन्यो, म भेट्न गएँ होइन। तुरुन्त 5 बजेपछि गइहालेँ। अनि कुर्दा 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 त ल तपाईँको मुद्दा हामी उठाउँछौँ नि, अनि पैसा म 1 लाख त दिन सक्दिनँ भने त इन्टरभ्यू नै क्यान्सल गरायो कि।
ए
अनि ल ठिकै छ, पैसा दिए दिनुहोस्, नदिए नदिनुहोस् भने।
तपाईँको त यसरी नै डुबाएर त सिद्धिया छ। घरकाले धन्न लखेटेको छैन नि तपाईँलाई, त्यही ठुलो कुरो छ। पैसा यो सङ्गठनमा लाएर खर्च चाहिँ कति गर्नुभयो होला?
मैले तर
हिसाबै छ।
होइन भन्नु न, टेन्टेटिभ अब हिसाब त के हुन्थ्यो, तर पनि
मैले यो सङ्गठनकै लागि हिँड्दा गर्दा त खर्च त मैले सकेँ होला, अब अहिले हुँदैछ होइन, लगभग 30-35 लाख रुपियाँको चाहिँ सक्यो
30-35 लाख।
होइन। अझ के के हिसाबले जस्तो मलाई पहिला यस्तो भयो क्या, ऋण तिर्न म एउटा कुरा चाहिँ कहिले नबिर्सिने, पोखरामा कार्यक्रममा गयौँ, छोरीले चाहिँ 6 लाख रुपियाँ पैसा चाहिँ आज होइन है 66 सालको कुरा, एउटा सहकारीमा ब्याज स्याज गरेर तौ खालको के सालको झ्याम्म पैसा आएछ, ब्याज मात्रै 1,34,000 भनेर। अनि त्यहाँ छोरीले यो ऋण तिर्नु बुवा भनेर $6,000 होइन पठाइदिएर अलिक पछि फेरि अर्को 2,500 थप्दी पुगेन भनेर त्यति पैसा निकालेको जम्मा 1,34,000 यो ब्याज चाहिँ तिरी त्यो सहकारीमा होइन, अरू भएको पैसा झिरिप रह्यो। पछि छोरी पनि रिसाई। तर यस्तो हो नि, त्यसले एउटा गर्व चाहिँ के गर्छ भने त्यो भनेर नडराइकन बोल्न सकिँदो रहेछ कि, किनकि त्यहाँभित्र चाहिँ केही स्वार्थहरू लुकिया भए चाहिँ अलि डर लाग्थ्यो, के पनि नभएको हुनाले छैन। जसले जसले चाहिँ के अरे त्यसो भने तिनलाई बोलाएर मासित चाहिँ नि सातो बोलाएर के अरे गङ्गबुमा राखेर गाली गरेर तिमीहरूलाई अपराध लाग्दैन, तिमीहरूलाई पाप लाग्दैन, तिमीहरूले अरूका 7,000 तलब खानेको पैसा उठाएर रगत आमाको बाबुआमाको रगत खाए बराबर लाग्दैन तिमीहरूलाई भन्दा निला भएर गए नि त फेरि त्यस्ता मान्छे। त्यसरी मैले आफैले भन्न सकेँ नि त।
ठिक हो त्यो चाहिँ। तर साँच्ची नै यो 7,000 रुपियाँ यहाँ मरि मरि काम गरेर कमाउनेको।
अनि अहिले होइन, अहिले मलाई कसैले पैसा उठाएर खायो भन्यो भने हाम्रो साथीहरू आफैले
प्रतिकार गरिदिनुहुन्छ।
प्रतिकार गरिरहेछन्, गरिदिने होइन गरिरहेछन्। आन्दोलनको बेलामा एकजना मान्छेलाई समाएर पिट्न लाए, मैले जोगाएँ कि त्यो होइन, त्यो चाहिँ आन्दोलन अन्तिम दिन अगाडि अगाडि आएछ, अनि उसका कुरा ठुला कुरा गरेको त थाहा पाएका थिए नि त, अनि समाएर यसलाई पिट्ने भनेर लागेछन् साथीहरूले, हुँदैन पिटेर आन्दोलन भन्दा हामी आफै खतम भइहाल्यौँ नि, उसलाई त ठिक छ भनेर झन् राम्रै कुरा भन्नुपर्छ भनेर आखिर पछि साथीहरूलाई कुट्न चाहिँ दिइएन। अहिले पनि गाली गरिरहेछन् त्यो मान्छेसँग कुरा गर्न। तर त्यस्ता कुराहरू अलिअलि आएनन् भने नि मान्छेलाई शिक्षा पनि हुँदैन कि, नत्र भने मान्छे बिग्रिन नि त सक्छ नि, आउनुपर्छ त्यस्ता कुरा त। ती पूर्व अध्यक्ष भनेको थिएन, त्यहाँ चिन्ने मान्छे भनेका तिनै एकजना हुन् हामीलाई होइन। उनले चाहिँ यो हामीले विधान बनाएर जागिर सकिएपछि नि हामीले चाह्यौँ भने अध्यक्ष राख्न मिल्छ कि मिल्दैन भनेर सोध्दै थिए कि। हाम्रो अध्यक्ष नभए पनि हाम्रा मुद्दा उठाउन चाहिँ त्यहाँ डिजी मन्त्री सचिव कहाँ जानलाई म अध्यक्ष हो भनेर पूर्व अध्यक्ष हो भनेर जाँदा नि आफ्ना कुरा मजासँग राख्न सकिन्छ भन्ने मैले।
गाह्रो छ क्या सङ्गठन गर्न नि, मान्छेले आफ्नो परिवार, भोक, निन्द्रा है, सम्पत्ति सब छोडेर गर्दा हुन्छ।
धेरै गाह्रो छ।
अनि अलिकति राम्रो भएको जस्तो देख्यो भने पनि मान्छेले ऊ यसले कति खायो यसै गर्छ कसैले भनिदिन्छ। अलिकति नराम्रो भयो भने सबैले बेचेर खायो, बिगार्यो, सिद्ध्यायो भनिदिन्छन्। सङ्गठन
आयो घरलाई थाहा छैन होइन, 1 लाख रुपियाँ पैसा नि वैशाख होइन, कोभिड कहिले 19मा होइन हो, कोभिड भएको बेलामा 1 लाख रुपियाँ पैसा त नवीकरण गर्न खर्च गर्नु पर्यो मैले, रिन्यू गर्न हाम्रो श्रम विभागमा। त्यो कस्तो बाध्यता भयो भने नि, अब संस्था नवीकरण गर्नुपर्ने ठ्याक्कै डेट नागेछ, डेट नाग्यो मैले भन्दा सचिव जाबो नि त्यति जाबो काम गरेन सचिवले।
त्यो नगरेको कारणले गर्दा संस्था नवीकरण नहुने भयो कि होइन। अब जानुस् अर्को 5000 भन्दा बढी सङ्ख्यामा हस्ताक्षर गराएर ल्याउनुहोस्, अनि फेरि दर्ता गर्नुपर्छ, नत्र मिल्दैन भयो।
कहिलेको कुरा यो?
त्यही त भन्दैछु, 19 भने 20, कोभिड-19 भयो हो, कोभिडको बेला
2020मा
बाँचिरहन्थ्यो, सकियो, कुरै सकियो।
पुरै सकियो। हामी 4 वर्षभित्र। अब जस्तो अस्ति मैले चाहिँ 250 तिरेर आइटेको गएर अब त्यो बाँच्यो। अब 4 वर्षभित्र जम्मै कुरा प्रक्रिया पुरा गरेर अनि प्रमाणपत्र लिएको। त्यो बेला डेट नाग्यो, अब मिल्दैन तपाईँ जानुहोस् भन्दा निवेदनै नबुझेपछि सिद्धिएन।
पछि के भयो त, उनीहरूले पैसा तिर्यो सबै रिन्यू
भइगयो। अनि के भयो थाहा छ? होइन, त्यही त मान्छे बिग्रिनु पऱ्यो त्यस्तो हुन्छ। अनि पछि चाहिँ 6 महिना कोभिडका कारणले भएका।
होइन, कोभिडका कारण एनटियुसीले चाहिँ नि रिन्यू उसको छुटेको कति
ए अनि अर्कैका हो। ए
ट्रेड युनियन काङ्ग्रेसकोले।
भयो, अनि त्यसपछि म्याद बढाइदिइहाल्यो। जसको जसको छुटपुट भएको छ भएको छैन, उसले चाहिँ नि गर्ने भनेर त्यसपछि म्याद बढाइदियो।
ए एनटियुसीले बचाइदियो रहेछ त तपाईँलाई नि,
कसलाई?
तपाईँलाई त फेरि
तिमीले अहिले कुरा बुझेनौ?
खै त के हो बा, मैले नबुझे हो
तिमीले बुझेन, उनले पैसा तिरिसकेपछि सबै गरिसक्यो, पछि त एनटियुसीले रिन्यू।
भने बाजेले फेरि 5000 सिग्नेचर दिनुभयो।
होइन भने मैले घुस खुवाइसकेपछि ल तिमी यति कुरा बुझ।
ए पैसा तिरेपछि चाहिँ रिन्यू भयो, तर पछि त्यस्तो नियम आयो फेरि। बल्ल बुझेँ।
मैले घुस नखुवाउँदै के अरे नियम आइदियो भए त पर्दैन होला नि भन्ने। त्यस्तै त्यस्तै खसीको झोल आइदियो होइन,
सरेका खसी के भन्छ, सरेका खसी
चरेको खसी है, त्यही भएर स्वादै फरक। देश गरी बाख्रा चराएर होइन, जस्तो लोकल कुखुरा भन्ने नि त चर्न छोडिदिएर पनि दाना पिठो ल्याएर दाना खुवाएको पहिले स्वाद आयो।
हो नि, स्वाद त आयो।
अनि त्यहाँबाट माथि यो त लोकल कुखुरो कालिज खोजेर खाने मान्छे, यो त अचम्म हो, खानै पर्छ खानै पर्छ भने नभन्दा मैले नखाने नखाने भन्दा भन्दै उसले चाहिँ यहाँ भने सुनेरै ल्याइदिएछ।
फेरि झोल ल्याइदिन्छु दाजु।
अनि त्यहाँबाट खाइदियो। भातसँग राख्यो बिहे कुरा सबैले मिठो भनेपछि मिठो पर्छ, सबैले राम्रो हुन्छ, सबैले यो फटा हो चोर हो भन्यो भने त्यो चोरै हो भन्ने।
सबैले राम्रो भनेपछि राम्रो हुन्छ होइन।
एउटाले म होइन चोर भन्यो भने नि एक्लो बृहस्पति जुत्ता भन्छन् नि। ए तातो खाएको तपाईँको किन लाउनु पऱ्यो के खोज्न हिँड्यो के लाउनु पर्यो?
हिँडेको
कति भयो? कति
17 मिनट बाँकी हो।
बानी छैन
ए
तर 17 मिनट चाहिँ
ए।
अब।
4 दिन भयो। म अब फर्किन सुरु चाहिँ गरेँ, फर्किन सुरु गरेँ। अब कति दिन लाग्छ? होइन गाडी हो। ल भन्न, अनि कहाँ के गर्दैछ? आउने ल भन्न, के छ हालखबर भन्न भन्। ए हो
आएको हो भन्नु।
होइन,
आएको छैन।
ए देखाएन भने बुढा आएको छ राम्रो।
ए के थियो? के थियो
तपाईँले सुने होइन अस्ति
अस्ति?
पाइप ल्याएर पानी खुवाइयो, उता गरियो है।
ए अँ अँ
अब बोल्नलाई उसलाई अब मुख हाँची आयो त्यही भन्दै भइहाल्छ, ऐसा तैसा भनेर त्यहाँ अनि त्यहाँलाई ल बाबु निवेदन लेखेर नि रेडक्रसको जिल्ला शाखामा लगिदिन्छु हो। तँसँग सम्बद्ध मान्छे छन् त्यहाँ जम्मै, त्यही कुरा गर
ए
भने अब त्यहाँ एक कोइल दुई कोइल पायो नि, सबैलाई एक एक कोइल बाँध्न त सकिएन नि सर, होइन?
तपाईँले आफै प्रतिबद्धता जनाएको त्यहाँ दिने भने ठेक्का त नि छाडे भने कि
होइन, साढे कहाँ दिने भने मैले त उस कहाँ दिने भने दिइहालेँ शालिग्राम कहाँ, होइन? अब मैले बरु जनाएको भने दुई कोइल पाएपछि दिनुपर्छ सर, कसरी दिनु? हिरेन कहाँ एक कोइल, एक कोइल त्यो विनोद कहाँ,
त्यसरी त्यसरी दिने पठाइदिने
भने यिनीहरू दुवै थरीको एउटा निवेदन जस्तो होइन। अनि कति घर पानी खाने भन्ने उनलाई एउटा ऊ बनाएर चाहिँ दिन सकियो भने हामीलाई पनि अब्जस आउँदैन थियो नि त, होइन?
म बनाइदिउँला के अरे, मलाई लेखिदिनु भनेको थिएँ फेरि।
लेखिदिनु भने यस्तो चाहिँ गरौँ न सर, त्यो लेख्नुभन्दा नि तपाईँको लेख्न त निवेदन पनि लेखौँ होइन। अनि एउटा काम चाहिँ गरिदिउँ न सर, के भने हामीले तिनीहरूलाई पानी चाहिँ खुवाउनलाई निर्धक्कसित कसैले भन्यो भने ल त्यहाँ दिया हो पाइप दिनु पर्ने देखेर दिए भन्न सक्ने गरी चाहिँ के बनाउने होला भने
त्यही त, त्यो निवेदन माग्छन् भनेदेखि लेख्ने। अब विषय के छ,
मैले भन्न खोजेको जस्तो
केही बनाउनु पर्दैन कि, केही लेख्नु पर्दैन होला। तपाईँको अब निर्णय गराउनु पर्ने, निर्णय लेख्नुपर्ने हो कि।
होइन,
अनि बरु रिपोर्टिङको लागि अब अरू रेकर्ड राख्न लागि यो हो कि दिइयो भन्ने भइगयो।
म त्यही भनेको, रेकर्ड होइन रिपोर्टिङ हो कि हामीले चाहिँ काम गरेको के अरे पानी कस्ता कस्ता ठाउँमा कति आवश्यकता भएको ठाउँमा खुवाएको हो भन्दा यस्तो यस्तो भन्ने रिपोर्टिङ बनाएर पठाउनु चाहिँ के गरी कसो होला भनेर
सकियो सकिहाल्छ, त्यसो भने गरौँ न कुनै
होइन।